हेलो गाइज, हामी चाहिँ फर्किन लाग्यौँ है। म यहाँ फेरि चाहिँ मेट्रो चढ्न लागेका छौँ। अब हामी फर्किँदैछौँ, अब हाउडा जाँदैछौँ। अब हाउडामा हाउडा भएर आउँछौँ, हाउडाबाट।
Is Salt Lake Stadium. Briefcase, bag, thermos থাকতে দেখলে তা ছোঁবেন না, এগুলি বোমা হতে পারে।
हामी चाहिँ अहिले अब फेरि फर्किँदैछौँ। मस्त एकछिन आँखाले हेर्छौँ है त।
তৎক্ষণাৎ কর্মরত কর্মী ব্রিফকেস, ব্যাগ, থার্মাস, রেডিও থাকলে সন্দেহজনক বস্তু পড়ে থাকতে দেখলে তা ছোঁবেন না, এগুলি বোমা হতে পারে।
ल नेक्स्ट स्टेसन चाहिँ अब हाम्रो हाउडा हुन्छ। फाइनली हामी हाउडा जाँदैछौँ। हामी सबैजना अब हेरौँ।
তৎক্ষণাৎ কর্মরত কর্মীদের জানান।
पानीबाट जाने भनेको चाहिँ खै कहाँनिर हो देखिएन।
किसी भी लावारिस वस्तु जैसे ब्रीफकेस, ब्याग, थर्मस, ट्रांजिस्टर।
काकालाई झर्ने हो।
मैले त्यही भनिरहेको छु।
अनि तिमीहरूले देख्दैन काका के भएको? मैले भनेको किन हेर्ने, तिमीहरूले पढे लेखे छैन।
हाउडा लेखाएको छ भनिरहेको छु है।
अँ अँ
मैदान त पर भयो नि त, हामी हाउडा
दुई ठाउँमा हाउडा लेखाएको छ।
त्यसले भन्न त अग्लो हुन्छ, अब आउने
एउटा हाउडा मैदान हो क्या, एउटा हाउडा भयो।
हामी हाउडा ओर्लिने फेरि हामी त पुल हेर्न जाने नि त, अनि मैदान हेर्न जाने होइन नि।
अँ
त्यो होइन, यो नयाँ ताल भयो क्या।
ल गाइस, अब चाहिँ हामी हाउडा पुल हेर्न जाँदैछौँ है त। मामा यता हेर्नु।
यता हेर्नु, यता हेर्नु। आएन। मात्र आयो।
अब आउँछ।
भयो है।
त्यो त बाहिर निस्किसक्यो, हामी बाहिर निस्क्यो। फाइनल्ली हामी चाहिँ अब हाउडा स्टेसन ओल्ड कम्प्लेक्स आइसक्यो। हाउडा पुल अलिकति टुप्पो देखियो है हाउडा पुलको।
यो हाउडा स्टेसन त्यो हो, रेल स्टेसन त्यो हाउडा रेलवे।
ए हाउडा रेल स्टेसन यो रहेछ,
अनि यो चाहिँ मेट्रो स्टेसन भयो।
यो मेट्रो स्टेसन। यो चाहिँ प्लेटफर्म सङ्ख्या 1 देखि 17 सम्म जाने बाटो हो होइन। अनि अहिले चाहिँ हाउडा पुल चाहिँ योभन्दा उतापट्टि छ, हाउडा पुल आउने बाँकी छ। यो चाहिँ सबै प्लेटफर्म नै प्लेटफर्म रहेछ यहाँनिर। प्लेटफर्म नम्बर 1 देखि 15, platform number Howrah metro subway. यो चाहिँ सबभन्दा ठुलो स्टेसन नै यही रहेछ। म त विशेष गरी भनेको यो हाउडा पुल हेर्नलाई एक्साइटेड छु के, हाउडा पुल कस्तो हुन्छ भनेर। यो बच्चामा
यो चाहिँ हाउडा स्टेसनको बिल्डिङ हो क्या यो चाहिँ।
यो ए
यो हाउडा स्टेसनको बिल्डिङ हो यो।
हाउडा स्टेसनको बिल्डिङ यस्तो। यो त यो वेस्ट बङ्गालको सबभन्दा ठुलो होला होइन यो स्टेसन?
यो होइन, अब सियालदा हो ठुलो, योभन्दा ठुलो।
स्यालदा। ए अँ
हामी सियालदा आयो नि त बिहान, एउटा पहिलाको मिल हो त्यो।
ए यो पहिलाको, ए
सियालदामा पनि छ यस्तो।
ए स्यालदा स्यालदा धर्मतला गाडी।
पुरानो, यस्तो छ ल। यहाँ ग्रुपमा बस्नु उतै। फाइनल्ली हाउडा ब्रिज पनि देखियो होइन। यो चाहिँ हाउडा पुल हो। हामी चाहिँ अहिले हाउडा पुल हेर्दैछौँ। हाउडा पुल एक्सपेक्टेड गरेको अनुसार राम्रो लागिरहेछ है। अब त्यहाँ अझ नजिक गएर हाउडा पुल हेर्ने बाँकी छ हामीले।
हामी चाहिँ हाउडालाई अब है
अनि हाउडा पुल, ओहो ठुलो छ त हाउडा पुल त,
विश्वको अमेजिङ मध्येमा पर्छ यो हाउडा।
दामी छ त हाउडा त।
बडा गाडी एक गाडीमा साहब।
यो हाउडा स्टेसन भनेको प्लाटु हो। हामीहरू अब नेपाल यताउति दिल्ली बम्बई जहाँ गए पनि यहाँबाट चाहिँ दूरपाल्लातिर रेलहरू, लोकल रेलहरू यहाँबाट पुग्नु छोड्छ।
ए
यताबाट जाने हाम्रो अब नेपालतिर जाने पनि मिथिला एक्सप्रेस पनि यही स्टेसनबाट छोड्छ। उता फेरि सियालदापट्टिबाट त्यो पनि छ बातालियाहरू यता
मामाहरू यता गयो दाइजू। अहिले चाहिँ हामी
यहाँबाट दक्षिण भारतदेखि सुरु गरेर सबैभन्दा बढी रेल यहाँबाट छोड्छ।
ए ल हाउडा पुल।
दूरपाल्लाको चाहिँ ठुलो स्टेसन यो हो।
ल हामी चाहिँ यहाँ अहिले हेर्दैछौँ। जस मजा आइरहेछ है हाउडा पुल चाहिँ फाइनल्ली हाम्रो मेन हेर्ने उद्देश्य टार्गेट भनेको हाउडा पुल हो। हाउडा पुल चाहिँ फाइनल्ली देखिरहेको छु मैले। अब यो हाउडा पुल चाहिँ अहिलेलाई यस्तो देखेको हो, तर यो रातिमा चाहिँ एकदमै चम्किन्छ। राति चाहिँ बवाल देख्छ यो हाउडा पुल। अनि हाउडा पुलको यो लेफ्ट साइडमा चाहिँ यो पुरै भवनहरू चाहिँ सबै स्टेसनको बिल्डिङ रहेछ। अनि यतापट्टि चाहिँ यो स्टेसनमा वेट गर्ने, यताउता पार्किङ सार्किङ गर्ने खालको रहेछ यो। अनि यो त कत्रो ठुलो छ त यार, आम्मा नभन्दै ठुलो छ त यो त। कहाँ गयो त, कहाँ गयो? ठुलो छ त यो त। आम्मा ट्याक्सी पनि यहाँको त के हो, ठुलो छ त यो त है। ल गाइस फाइनल्ली आज आएर चाहिँ हामीले चाहिँ हाउडा हेर्ने धोको पुरा भयो है।
औडा औडा ब्रिजमा औडा हुँदैछौँ हामी है।
हाउडा हुँदैछ यहाँ, यत्रो ठुलो ब्रिज छ यी, उहाँसम्म छ त यार। फाइनल्ली धोको चाहिँ पुरा भयो हाउडा ब्रिजको। अब त्यही पनि अलिक नजिक गएर हेरौँ न हामी कस्तो रहेछ होइन। यो ए चढ्न पनि मिल्छ,
चढेर हेर्ने हो हुन्छ।
चढ्न पनि मिल्ने हो। कसरी छिर्ने त्यताबाट?
यसरी।
मामा अड्किनु होला है, अड्किनु होला भनिरहेको छु म।
ड्याडीले मार कराइरहनु
अनि तिमीहरू कहाँबाट छिरेको?
हामी यहाँबाट।
यहाँबाट त होइन होला।
जानु न।
टिकटक भइरहेछ यहाँ। हामीलाई हाउडा पुल हेरेर हाउडा भइसक्यो, उहाँ टिकटक हान्दैछ नि, मामा पनि हाउडा हुनुहुन्छ। हाउडा पुल चाहिँ यही हो है गाइजहरू, म पनि हाउडा पुलमा छु।
हाउडा पुलमा दाइहरू औडा भइसक्यो है गाइजहरू। हामीले ढिला गर्दैन दाइहरूलाई औडा औडा भइसक्यो।
हाउडा पुल, हाउडा पुल,
औडामा
हाउडा पुल गाइज, हाउडा पुल।
औडा भयो।
औडा आएर औडा
औडा आएर चढ्नु परेन।
चढ त चढ त
कसरी चढ्ने मेरो पास त? यो हाउडामा चाहिँ गेट रहेन त हामी नेपालीको लागि है गाइजहरू। यसरी चढ्नु परिरहेछ है गाइजहरू। हामी नेपालीको लागि गेट रहेन छ गाइजहरू। म चाहिँ यसरी चढिरहेको छु गाइजहरू।
मलाई पनि देखाउनु त।
अब उत्तम चढिरहेको छ है गाइजहरू, ओर्लिरहेछ। ल ल ल ल भाउजू ल, गेट खुलिसक्यो, छिटो आउनु। यहाँबाट जाम हान्ने हो, खुलिसक्यो गेट, छिटो आउनु। ल ल ल ल ल है गाइजहरू, ल ल ल ल है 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 आइसे ल आइ निस्कि, छिटो आइज बाबु। ओइ बाबु छिटो। यो चाहिँ हाउडाको पुल हो है गाइजहरू। यो चाहिँ हाउडा।
ल अब जाँदैछ हाउडा पुल भन्नु पर्यो नि त,
हामी अहिले कलकत्तामा छौँ, कलकत्ता हाउडा पुल।
हाउडाको पुलमा उठ्दैछौँ भन्नु पऱ्यो नि त होइन?
ए हामी त्यहाँ पनि जाने हो? ए
ल उठ्ने हो अब।
ल हामी फाइनली हाउडा पुलभित्र पनि चढ्दैछौँ है त।
छुट्छ होला।
कति हो यसको प्राइस? How much?
देखिए आप अच्छा बोले, हम आपको अच्छा ही देगा, खराब नहीं देगा।
How much? How much?
ये देखिए वो ऐसा भी आता है, ये वाला माल चलेगा, एक चमड़े का 240 का,
इसका कितना वो बोलिए ना।
240 IC 50।
240।
ज़्यादा महंगा होगा।
इससे कम दाम का भी है, कम दाम का भी आता है।
नहीं नहीं ज़्यादा महंगा होगा, नहीं महँगो भयो त्यो।
राम्रो खिच्यो नि बाबु।
हाउडा पुल चढ्ने भनेको यही तल हो।
तलै हो, यही हो।
ए यही हो। ए ल यो त अचम्म भयो, मैले त हाउडा पुल चल्ने भनेको माथिबाट होला भन्ने। यसको कति रुपियाँ हो? How much is this? 250। महँगा हो क्या? के छ हाउडा पुलमा त यस्तै चलिरहेछ है। तरकारी नयाँ अमला हो कि के हो त्यो अमला? यहाँ छ हाउडा पुलमा। मैले चाहिँ के भने थिएँ, हाउडा पुल चढ्ने भनेको यो माथि चढ्ने होला भनिरहेको थिएँ मैले चाहिँ होइन, मक्ख परेको थिएँ। तर हाउडा पुल चढ्ने चाहिँ त्यो माथि होइन रहेछ, त्यो माथि होइन रहेछ हाउडा पुल चढ्ने, यहीँ रहेछ, यहीँ वहीँतिर। ए यो त हल्लिँदो न हल्लिँदो रहेछ नि त यो त पुल, यो पुरै हल्लिएको जस्तो फिल भाइब्स आइरहेछ मलाई चाहिँ होइन। बसहरू हिँड्दा, ट्रेन त हिँडेको छैन तर बसहरू हिँड्दा पनि पुरै हल्लिरहेछ। अनि राति बत्ती अब अझ राति हुनुपर्छ, ऊ त्यस्तै बत्ती बल्ने हो। अन्टी टाढाबाट मात्रै राम्रो देख्छ। शङ्खको किरा होइन कि फलामको चुरा भन्नु न,
शङ्खको चुरा भनेको क्या मलाई मम्मीले।
शङ्खको चुरा हाम्रो बजारमा पाइन्छ उता।
फलामको चुरा पनि चाहिएको थियो।
ल यो चाहिँ गङ्गा हो, यो गङ्गा,
ए गङ्गा हो, हामी यही त भनेको त नि अन्टे, यही हो क्या अस्ति नै पुल वारीबाट पानी गएको तरेर, गङ्गा के गङ्गा, अँ यही त हो त। हामी अस्ति नै आएको थियौँ होइन, अस्ति नै आउँदा चाहिँ आजभन्दा 15 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहीँबाट वारीबाट पारी तरेर गएको, यही डुङ्गामा चढेर। यस्तो दामी छ यो।
यो गङ्गा भनेको
त्यही हो, यो गङ्गा नदी हो यो।
गङ्गा नदी, यो हुगली गङ्गा नदी हो यो।
ए अनि त्यो एउटा के को पानी चाहिँ लिएर आउनु भनेको थियो नि, यहीँको।
यहीँको हो, यही गङ्गाकै हो। हाम्रो जम्मा घर नजिक छ, हाम्रो श्यामनगरमा सबैभन्दा नजिक गङ्गा नै हाम्रो श्यामनगर हो। त्यहाँबाट ल्याउन हाम्रो वहीँबाट। वहाँ मन्दिर पनि छ, यो दक्षिणेश्वर मन्दिर जस्तै हाम्रो काली मन्दिर छ हाम्रोमा पनि एकदम राम्रो। यो पानी कस्तो हुन्छ कि तपाईँले धमिलो पानी उठाए पनि बोतलमा राखे पनि त्यो सेतो हुन्छ पानी। गङ्गाको पानी भनेकै हो भने पानीको माने उनी महत्त्वै त्यही हो।
यहाँ चाहिँ हाम्रो यहाँ सुटिङ भइरहेछ होइन, भाइको यो डकुमेन्ट्रीको लागि सुटिङ भइरहेछ। हामी अझै पनि यो हाउडा पुलको तल नै छौँ। अनि यहाँ क्यामेराले हामीलाई क्याच गरिरहेछ, क्यामेरा पनि यहाँ जोडेको रहेछ हाउडा पुलमा है। अनि अहिले चाहिँ यो गङ्गा नदी हेर्दै हामी चाहिँ यहाँनिर मजा लिइरहेछौँ।
यो हिँड्ने बाटो है।
रमाइलो छ। भाइले चाहिँ के के हो के के गरिरहेछ। यो हाउडा, यो हाउडा पुल। हामी चाहिँ फाइनल्ली अब सालसा स्टेसनको लागि बसबाट झरिसक्यौँ। अनि अब चाहिँ यहाँनिर निस्किँदैछौँ। यो सालसा स्टेसन जाने बाटो। यहाँको अन्डाहरू चाहिँ यस्तो सेतो र सेतो सेतो हुन्छ। त्यो एउटा चाहिँ हाँसको अन्डा जस्तो छ, खतरो हो। यहाँ चाहिँ के छ त यस्तो? यो वाला चाहिँ खाना खुबै रहर लागिरहेको थियो यार। के भयो?
पानी चाहिँ खानु पऱ्यो भने
पानी नै छैन यहाँ, के पानी?
कस्तो छ इन्डियाको पानीपुरी?
जितपुर जस्तो अलि छैन।
त्यस्तै मलाई चाहिएन, म त खाँदिनँ।
नखानु तपाईँले।
राजा बजार
राजा बजार भयो, यो स्यालदा भयो।
हाम्रोतिर त अङ्कल, हाम्रोतिर त पाडा बजार चाहिँ छ। राजा बजार छैन, पाडा बजार
ए त्यही हो क्या त्यो राजाको घर जस्तो?
अस्ति जलाएको हो क्या हो उहाँ काठमाडौँ।
कहाँ
यस्तै खालको छ रानी के अरे त्यो के हो
केमा त्यो बस्ने कुरा के होला सायद। कति चिठा हेर्छ यार।
होइन राम्रो।
होला, मोबाइल स्ट्यान्ड नै होला। कति चिट्ठाहरू कोर्छ यार।
के सामान लिनु पर्यो कि?
बनाएन कता सानो।
कति पर्दो रहेछ होला है?
कति कति? 60।
भैया ये हेवी
बस्ता है काम पे। रोकिनु रोकिनु। कितना?
120।
नहीं ज्यादा होगा, 120 तो।
बोट का है ना, फर्स्ट कॉपी है।
ये कितना पड़ेगा?
100।
60।
सेम।
100।
बोटको त फेरि ठिकै हो।
फर्स्ट कपी
हाँ, फर्स्ट कॉपी है बोट।
फर्स्ट कपी ज्यादा हो गया, ज्यादा महंगा हो गया। कलकत्ते कहीँ हो?
ल्याउनु निकाल न। कडाइ लिनु पर्यो। कुन कलर लिनु भन्छ?
हर एक माल 5 जाने बेन 5 जाने बेन 5।
कितना? 5 रुपियाँ?
जो भी लीजिए 5 रुपया, जो लीजिए 5 रुपया।
तिनवटा लिगौँ न त, यसो गरौँ न, एउटा यो लिगौँ, एउटा यो लिगौँ, एउटा यो चाहिँ हाम्रो लागि लिगौँ होइन। आइसी छैन मसँग, छैन आइसी पैसा छैन मसँग। एउटा यो लिगौँ, 5, 10, 15 रुपियाँ भयो।
वीडियो बना दो।
यो के हो यो?
हाँ वो प्यार प्यार हर एक माल 5 रुपया।
अन्त 5 रुपियाँमा लिएर आएको अनि।
यता रे, यता लु।
यता हो काका, कता हो तपाईँ यार? कता कता लिएर गएको हामीलाई? घरतिर लिएर जानु होला भनेको त उतातिर लिएर गइरहनु भयो यार। अन्नलै हुन्छ। अनि त्यो काकालाई लिएर नगए भए त अनि हाम्रो त भरि बिजोगै हुने रहेछ त अनि। श्यामनगर है साँच्चै, हामी आएको चाहिँ श्यामनगर हो। श्यामनगर।
13 प्रो का मेटल वाला 13 प्रो का
नहीं
के मेटल?
कभर।
इयरफोन लिनु भने होइन, ठिकठाकैको इयरफोन लिनुपर्छ कि हो?
अरे कहाँ सर भाई, राम राम।
ये इयरफोन का कितना पड़ेगा?
घर पे सब ठीक हुआ ना? 50, 80, 100, 150, 200 सब है।
हम लोग कॉलोनी का लड़के लोग जा रहा है देख के।
कॉलोनी हम लोग का यहाँ है कि कॉलोनी का लड़की अब हैदराबाद से यहाँ आएगा कॉलोनी का लड़की।
240। लिकबाट हिँड्दा छौँ है, लिकको बिचबाट यसरी हिँड्न त नहुने हो, किन हामीले सर्टै बनाइदिन्छ फेरि हामीलाई होइन। खोइ त हाम्रो ग्याङहरू, खोइ ग्याङहरू उता गइरहेछन् होइन। सेतो ग्याङलाई त देख्छ, सेतो ग्याङ चाहिँ अब हाम्रो ठ्याक्कै टाढाबाट पनि चिनिन्छ कि सेतो ग्याङलाई। सेतो ग्याङ देखिन्छ, अर्को ग्याङ त खोइ अरू ग्याङ नै छैन।
500 टका किलो, 500 टका किलो, 500 रुपियाँ किलो,
5 रुपियाँको, 5 रुपियाँ,
500 टका, 500 टका किलो।
500 टकाको किलो।
ल गाइस, 500 रुपियाँ किलो काउली, के अरे 500 रुपियाँ चाहिँ के भयो, के हो त्यो साला मसरुम, के मसरुम होइन, 500 रुपियाँ किलो। नेपाल त्यो नेपाली मसरुमलाई के भन्छ अरे?
850, बट्टा जोडेर 850।
च्याउ।
च्याउ।
च्याउ 500 रुपियाँ किलो च्याउ, 800 रुपियाँ।
आउनु लागिसक्यो छिटो ल ल।
बाटा जोडेर यत्रो 800 हुन्छ नि, बाटा जोडेर त 850 हुन्छ।
त्यही त 850 भनेको।
त्यही त 850 भनेर त त्यो चाहिँ कान हेर्न, आफू चाहिँ कान चाहिँ आफू कहाँ के गरेर सुन्छ अन्त अनि
अब ट्रेन आयो होला होइन? एकछिन रोक्नुपर्छ।
पर्ने हो र।
हजुर
ट्रेन रोकिदिने, मान्छे रोकिने
खडाक खडाक गर्दै आउँछ।
है। त्यहाँनिर त्यस्तो च्याउ कति महँगो च्याउ, त्यो च्याउ कति महँगो
हामी चाहिँ अहिले कलकत्तामा ट्रेन हेर्दा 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 वाक्क दिक्कै भइसक्यो। कति ट्रेन त
हेर उता।
ट्रेन आएको आइ गरिरहेछ। हामी ट्रेन मेरो पछाडि छ है गाइस। के नगर रे यो?
श्यामनगर, श्यामनगर।
श्यामनगर, श्यामनगर। अब यो चाहिँ कहिले बिर्सिने भएन क्या, कतिचोटि रिपिट भइसक्यो। के भयो?
अरू खै बाँकी खै त
टोली खोइ टोली के पाठकले खाएको? काली माता।
बजार हेर्न जाने खै त, बजार हेर्न हिँड्दै जाने, एउटा हेरेर लिएर जाने।
8:15 भइसक्यो, हिँड्दै जाँदा 9 बज्छ, बरु त्योभन्दा हिँड्दै नजाउँ आज।
हिँड्दै जाऊँ के?
9 9:30 हुन्छ।
लागि हो के यो मन्दिर? 3 दिनको लागि हो यो मन्दिर।
ए जम्मा? ए काली मन्दिर होइन? यो मन्दिर चाहिँ जम्मा 3 दिनको लागि मात्रै हो होइन, काली मन्दिर। तर हामीले पहिला पहिला यो चिडियाखाना, डाकघर के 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 हेरे जस्तो लाग्थ्यो यार, यो चोटि त केही पनि छैन त्यस्तो।
অপূর্ব রূপে নির্মিত বিশেষ এই থিমটি উপভোগ করতে আপনাদের সকলকে জানাই সাদর আমন্ত্রণ।
এতদঞ্চলে অবলম্বন করুন। উৎসবের এই ভিড়ে কারণ জল সঞ্চয়, নইলে হবে বিপর্যয়।
ल अहिले चाहिँ हामी यो भित्र जाँदैछौँ है।
প্লাস্টিক, থার্মোকল এই অপচনশীল বস্তু ব্যবহার করা বন্ধ করুন।
भित्र कस्तो छ त? ए ल
যেখানে সেখানে ময়লা আবর্জনা ফেলবেন না।
पुरै
যথাসম্ভব গাছ লাগান এবং বাঁচিয়ে রাখুন।
সমগ্র বিশ্ব আজ প্রাকৃতিক
चित्र बनाएको छ त, चित्र आँखा, थर्मोकोलमा पनि चित्र,
যতদূর গাছ এবং গাছ বাঁচিয়ে রাখি।
आर्ट, फुल। यहाँ चाहिँ यस्तो छ।
বাল্য বিবাহ দণ্ডনীয় অপরাধ। বাল্য বিবাহ রুখতে প্রয়োজনে ফোন করুন 109 অথবা 1098 এই নাম্বারে।
আসুন,
রাখুন আপনার এলাকার সমস্ত শিশুই যাতে বিদ্যালয়ে যায়।
प्रसादी हो, अलिकति खाइदिउँ त।
প্রতিরোধ করতে জল কোথাও জমতে দেবেন না। জমা জল দ্রুত পরিষ্কার করে ফেলুন।
ल अब हामी चाहिँ यहाँबाट जाँदैछौँ।
সরকারি হাসপাতালে এখন ডেঙ্গু জ্বরের রোগ নির্ণয় এবং চিকিৎসা সম্পূর্ণ বিনামূল্যে।
यो चाहिँ आर्टहरू चाहिँ सही छ है,
আপনার বাড়ির আশপাশ পরিষ্কার রাখুন, অন্যকেও এই বার্তা পৌঁছিয়ে দিন।
राम्रो राम्रो आर्ट बनाएको छ यार।
এই অভিযানে আপনিও একজন সচেতন নাগরিকের দায়িত্ব পালন করুন।
সাপে কামড়ালে বিশেষতা অবলম্বন করুন। মেডিকেল কলেজ হাসপাতাল কিংবা আপনার নিকটবর্তী স্বাস্থ্য কেন্দ্রে যোগ করুন।
ल हामीले हेरेर पनि आयो होइन, आर्टहरू चाहिँ राम्रो रहेछ, एकदम राम्रो थियो आर्टहरू।
নির্মল গ্রাম বজায় রাখি সবাই মিলে, যেখানে সেখানে বা জায়গায় মলমূত্র ত্যাগ করবেন না। সংস্কৃতি করে, তাই
अनि मन्दिरको मूर्ति पनि भयो, काली मन्दिरको मूर्ति। हामीले उता दसैँमा पूजा गरे जस्तो यहाँ पनि त्यो एउटा यस्तो बनाएर काली मन्दिरलाई पूजा गर्दो रहेछ होइन।
यो सबै बाँसले बनाएको हो क्या यो।
ए हाम्रो साइड कुन हो भन्ने नै थाहा छैन हामीलाई। हामी यो उल्टो साइडमा हिँडे जस्तो लागिरहेछ, यतापट्टि हिँडौँ। काकीहरू बस्नु भएको? ल ल ल, के खानु ला हो म?
पाउला दिँदै कहिले कहिले
अहिले चाहिँ हामी यो गभर्मेन्ट क्वार्टर घुम्दैछौँ।
मन्दिर लाइन लगाएको
गभर्मेन्ट क्वार्टरमा चाहिँ यहाँनिर मन्दिर छ, अनि यतापट्टि ठुलो रोटेपिङ पनि रहेछ। रोटेपिङ चाहिँ उहाँनिर छ, रोटेपिङ चाहिँ उहाँनिर छ। ऊ ठुलो रहेछ रोटेपिङ। ए आज चाहिँ धेरै भिड छ हिजोको भन्दा। हिजो हामी घुम्न आएको भन्दा आज धेरै भिड छ है। आज स्पेसल के रहेछ त्यस्तो? ल गाइस मजा आइरहेछ, मजा। खै माइजू पनि हान्नु न। प्रितम प्यारे गोली मारे। रमाइलो हो नि। छुपा के रखा है उठा तू तो हंगामा।
ए सब नाच्छन् नि यहाँ त।
ल हामी घर जाने बाटो चाहिँ आयो होइन। यो मस्टडी फार्मेसीबाट अलिकति अगाडि गएपछि चाहिँ हामी घर जाने ठ्याक्कै ठाउँ आउँछ। यहाँबाट चाहिँ यता राइट टर्न गऱ्यो भने चाहिँ ठ्याक्कै घर आउँछ। यो रातो बत्ती, ल ऊ त्यो रातो बत्ती आएको ठाउँमा ठ्याक्कै घर छ। त्यो रातो बत्तीको तलपट्टि चाहिँ हनुमानको म एउटा सानो मूर्ति छ होइन काका? खोइ काका?
यो बत्ती चाहिँ अङ्कलले हालिदिनु भएको रे, अङ्कलले आफै लिएर हालिदिनु भएको रे।
ए यो रातो बत्तीहरू सबै तपाईँले हाल्नुभयो हो?
आफ्नो तर्फबाट
ए
आफ्नो घर जाने बाटोसम्म 5-6वटा बत्ती लिएर हालिदिनु भएको रे। यति मनकारी हुनुहुन्छ हाम्रो काका।
ए ल धन्यवाद काकालाई।
काका
यहाँनिर यही गणेश, खालि गणेशको मन्दिर भन्नु आउँछ, हनुमानको मन्दिर छ। ढुङ्गाना नाम नै होला होइन थर त?
ढुङ्गानै हो नि, ढुङ्गा नै हो नि।
त्यही त, ढुङ्गाना भन्ने बित्तिकै कसैको छैन होला यहाँनिर। ढुङ्गे बोले चाहिँ क्या ढुङ्गा उठाएको हान्नेवाला चाहिँ भनेर ठ्याक्कै लिएर आइदिन्छ।
ढुङ्गाना के त?
अँ ढुङ्गाना भन्ने बित्तिकै ठ्याक्कै लिएर आइदिन्छ होला कि अलि अनौठो ना थर सुनेर।
ढुङ्गाना एउटै मात्रै होला यहाँ।
अँ अब कि त
तर त को होला यत्रो पनि बाइक आउँछ फेरि साइड दियो है। जसले पनि झ्याल चाहिँ यस्तै हाल्दा यहाँ चाहिँ
अलि अगाडि उठेको के, अगाडि ठ्यास्स उठेर आएको बक्सा जस्तो के, बक्सा जस्तो के थाहा भने। यहाँ त हजुरआमा पनि रहेछ नि के हो। जाउँ आमा घरतिर। चलो त्यो दुईजनाले बुझेन होला है।
हेर्नु झ्याल त सबैको डब्बावाला झ्याल,
अँ त्यही त डब्बावाला झ्याल के।
सबैको डब्बावाला
त्यो गभर्मेन्टले नै नियम लगाएर रहेछ क्या।
के डब्बावाला झ्यालको?
जति भएको जति घरमा डब्बावालामा झ्याल छ त।
खोइ
कोहीले त यसो चेन्ज गरे हुँदो रहेछ, कोहीले त यसो चेन्ज गरे हुँदो त।
ल गाइज हाम्रो चाहिँ अहिले अब कुन चाहिँ हो? मेरो चाहिँ कुन चाहिँ हो?
ए
विस्की चाहिँ कुन चाहिँ विस्की चाहिँ कुन चाहिँ
ऊ हालिदिनु होला, हाल्छु मैले।
यहाँ भने
हो? पानी हाल्यो। ल ल ल फेरि पनि एकचोटि चेयर्स हाल्नु।
सक्छ हामीले।
तपाईँलाई बनाइदिएको चेयर्स।
हामी त्यो लामपाल मुत्या गुन्ने जस्तो त्यो ढिलो लोसो होइन, हामीले भागभुग राख्छौँ।
बाफ्रे बाफ, यो त कडा छ त।
पानी खोइ, पानी ल्यायो।
पानी हाले छैन?
पानी ल्याएकै छैन आज। खै त पानी ल्याएको? दोकानबाट ल्याउनु पर्दैन अघि जार जार भनेको त।
मेरो काम पनि मैले
ल
हाल्नु
यो चाहिँ वेस्ट बङ्गालको हो, वेस्ट बङ्गालको यो थोरै हाल्नु त। के यो त कडा छ त,
यो त हामीलाई त दुई चार दिन नै पुग्ला है।
यो त जिउ पुरै दुखिरहेछ, त्यही भएर पनि खाएको हो।
वहीँ बोकेर लगेर गयो नि त्यो रसलमा, त्यो रसलले रेलमा।
के कार्टुन ल्याएको होला रेलमा लानु, भोलि खा पर्सि खा।
ए तिनजनालाई एकवटा ल्याइदियो।
अहिले म बसा भएन कि।
ओपनर
पानीको बोतल लिएर रे
ओपनरवाला हो यो।
ओपनर छ त, त यस्तो गर्नुहुन्छ, यहाँ त नहोला फेरि।
कि त आफूले कहिले खाएको पनि होइन, देखाएको पनि होइन, मलाई देखाएर के खाएको है, अन्धलाई के को दिन के को रात भनेर भन्छ क्या त्यो।
तिमीले दाँतले खोल्छ होइन, खोल्छ
चम्चा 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 भयो भने म हामी खोलिदिन्छु।
अब।
यहाँ चाहिँ।
ए।